स्वास्थ्य बिमाको प्रसङ्ग तपाईँले उप्काउनु भयो नै, यसको कार्यान्वयन बडा चुनौतीपूर्ण हुँदै आयो। जो बिमा कार्यक्रममा आफू समावेश भएका छन् उनीहरूले पनि नवीकरण नगर्ने स्थिति बन्यो, भुक्तानी पाइरहेका छैनन् अस्पतालहरूले। अनि तपाईँले भन्नुभएको छ दायरा अझै बढाउने, यसको आकार नै बढाउने, 1 लाखबाट 5 लाख पुर्याउने भनेर कसरी हुन्छ यो?
अब यो जिम्मेवारीमा बसेर भन्न मिल्छ मिल्दैन थाहा छैन।
कृपया भनिदिनुहोस् के हो?
बिमा यही तरिकाले चाहिँ चल्दैन। बिमा नचल्नुको मुख्य कारण अब यहाँ व्यवस्थापकीय पक्ष पनि यसको कमजोरी हो। त्योभन्दा मुख्य कारण चाहिँ यसको प्रिमियम धेरै जम्मा हुन सकेको छैन। 1.5 अरबले बिमा चल्दैन, नम्बर 1। नम्बर 2, यसको स्रोत सुनिश्चित छैन। आज सबै अस्पतालमा 5 करोडभन्दा माथि सरकारले पैसा भुक्तानी गर्नुपर्नेछ। अस्पतालहरूले बिमा गरेको मान्छेलाई दोस्रो जस्ता दर्जाको नागरिक जस्तो व्यवहार गरेको स्थिति छ।
एक्ज्याक्टली।
उहाँहरूको रजिस्ट्रेसनको शुल्क पनि नर्मलभन्दा बढी लाग्छ, ल्याब टेस्टको शुल्क पनि नर्मलभन्दा बढी लाग्छ। यो सबै किन भएको भने उधारोमा काम गरेको कारणले भएको। त्यसैले बिमा व्यवस्थित हुन नसकेको, बिमा प्रभावकारी हुन नसकेको, बिमित मान्छेहरूले सुविधा लिन नसकेको कारण चाहिँ यसको स्रोत सुनिश्चित नभएर हो।